नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। उपस्थित छु म हेमा शर्मा। आज मिति 2081 साल फागुन महिनाको 4 गते आइतबार, शिशिर ऋतु, सूर्य उत्तरायण, फागुन कृष्ण पक्षको चतुर्थी तिथि। चतुर्थी तिथि 12:38, त्यसपछि पञ्चमी तिथि। हस्ता नक्षत्र 3:16, त्यसपछि चित्रा नक्षत्र। धृति योग 7:31, त्यसपछि शूल योग। चन्द्रमा कन्या राशिमा। इस्वी सम्वत 2025 फेब्रुअरी महिनाको 16 तारिक, शक सम्वत 1946 र नेपाल सम्वत 1145 सिल्लागा। सूर्योदय बिहान 6:42 र सूर्यास्त साँझ 5:55। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। ताप्लेजुङको धार्मिक सांस्कृतिक स्थल पाथिभराको मौलिकता संरक्षण गर्न सरोकारवालाहरूको माग। युमा माङ मुकुमलुङ पाथिभरा संरक्षण समन्वय समितिद्वारा आयोजित अन्तर्क्रियामा त्यस क्षेत्रको भौतिक विकासका नाममा मौलिक धार्मिक सांस्कृतिक पहिचान मेटाउन लागेको भन्दै आपत्ति। पशुपति क्षेत्रमा महाशिवरात्रि पर्वलाई व्यवस्थित रूपमा सम्पन्न गर्न संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेको संयोजकत्वमा 201 सदस्यीय मूल समारोह समिति गठन। समिति अन्तर्गत 9वटा विषयगत उपसमिति गठन गरेर पशुपति क्षेत्रमा महाशिवरात्रिको तयारी सुरु गरिएको कोषद्वारा जानकारी। बेसहाराहरूको सहाराका लागि महोत्तरीको बर्दिवासमा जनस्तरबाट हाम्रो माया घरको निर्माण कार्य तीव्र गतिमा गरिँदै राधिका फाउन्डेसन मार्फत सञ्चालित सडक मानव र हिंसा पीडितहरूका लागि आश्रयस्थल निर्माण गर्ने अवधारणा अन्तर्गत बर्दिवासमा निर्माण गर्न लागि जानकारी। अब समाचार विस्तारमा। ताप्लेजुङको धार्मिक सांस्कृतिक स्थल पाथिभराको मौलिकता संरक्षण गर्न सरोकारवालाले माग गरेका छन्। युमा माङ मुकुमलुङ पाथिभरा संरक्षण समन्वय समितिद्वारा आयोजित अन्तर्क्रियामा त्यस क्षेत्रको भौतिक विकासका नाममा मौलिक धार्मिक सांस्कृतिक पहिचान मेटाउन लागेकोमा सरोकारवालाले आपत्ति जनाएका छन्। विश्वभरका सनातन धर्मावलम्बीहरूको पवित्र तीर्थस्थल पाथिभरालाई निश्चित भूगोलको मात्र भनी प्रचार गर्न नहुने उनीहरूको भनाइ छ। पाथिभरा माताको दर्शन गर्न स्वदेशका विभिन्न क्षेत्रका साथै छिमेकी देश भारतबाट समेत प्रतिवर्ष हजारौंको संख्यामा तीर्थयात्रीहरू आउने गरेका छन्। एक रिपोर्ट।
युमा माग मुकुमलुङ पाथिभरा संरक्षण समन्वय समितिद्वारा आयोजित अन्तर्क्रियामा त्यस क्षेत्रको भौतिक विकासका नाममा मौलिक धार्मिक सांस्कृतिक पहिचान मेटाउन लागि सरोकारवालाले आपत्ति जनाएका छन्। पुजारी र स्थानीय मन्दिर क्षेत्र व्यवस्थापन समितिलाई चुप लाग्न बाध्य बनाइएको मुकुमलुङ संरक्षण अभियन्ता चन्द्रहाङ किराँतले बताउनु भएको छ। पाथिभराको प्रसंगले देशभरका धार्मिक सांस्कृतिक सम्पदा बचाउन सशक्त समूहको आवश्यकता देखिएको धार्मिक क्षेत्रका अनुसन्धानकर्ताहरूको भनाइ छ। छिमेकी मुलुक केदारनाथ कैलाश मान सरोवरमा केबल कार नचलाइएको उल्लेख गर्दै सहभागीले नेपालमा रहेका पूर्वीय दर्शन र सभ्यता नष्ट गर्ने प्रयत्न भइरहेको आरोप लगाएका छन्। बागमती प्रदेशका पूर्व प्रदेशसभा सदस्य जीवन डंगोलले धार्मिक सांस्कृतिक स्थलमा अतिक्रमण भइरहेको बताउनु भएको छ। विश्व हिन्दू युवा संघका अध्यक्ष ऋषिकेश चङ शाहले पाथिभरामा केबल कार निर्माण योजना खारेज गर्न आग्रह गर्नुभएको छ। त्यस्तै हिन्दू जागरण नेपालका अध्यक्ष रामकृष्ण उपाध्यायले पाथिभरा लगायत देशभरका धार्मिक सांस्कृतिक स्थलको संरक्षणका लागि सचेत र जागरुक हुनुपर्नेमा जोड दिएको छ। ताप्लेजुङमा अवस्थित पाथिभरा देवीको मन्दिर नेपालकै चर्चित धार्मिक पर्यटकीय स्थलमध्येको एक हो। यो समुद्री सतहबाट 3994 मिटर अर्थात् 12,444 फुटको उचाइमा अवस्थित छ। अन्न भरेको पाथी झैँ सुन्दर मनमोहक आकृति बोकेको पहाडको शिखर टुप्पोमा देवीको उत्पत्ति स्थल रहेकोले यो देवीको नाम पाथिभरा देवी रहेको हो। पाथिभरालाई पञ्चकन्या साक्षात भगवती देवी मानिन्छ। उहाँले भक्तले मागेको मनोकामना शीघ्र नै पूरा गरिदिने धार्मिक विश्वास रहिआएकोले पाथिभरा माताको दर्शन गर्न स्वदेशका विभिन्न क्षेत्रका साथै छिमेकी देश भारतबाट समेत प्रतिवर्ष हजारौंको संख्यामा तीर्थयात्रीहरू आउने गरेका छन्।
पशुपति क्षेत्रमा महाशिवरात्रि पर्वलाई व्यवस्थित रूपमा सम्पन्न गर्न संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेको संयोजकत्वमा 201 सदस्यीय मूल समारोह समिति गठन गरिएको छ। पशुपति क्षेत्र विकासको सञ्चालक परिषदको अध्यक्ष समेत रहनुभएका मन्त्री पाण्डेको सभापतित्वमा बिहिबार बसेको मन्त्री परिषदको बैठकले सो समिति गठन गरेको हो। समिति अन्तर्गत 9वटा विषयगत उपसमिति गठन गरेर पशुपति क्षेत्रमा महाशिवरात्रिको तयारी सुरु गरिएको कोषले जनाएको छ। पशुपति क्षेत्रमा रङरोगन, भित्ते चित्रलेखन, बत्ती व्यवस्थापन लगायत सुरु गरिएको छ। यस वर्षको महाशिवरात्रि पर्व यही फागुन 14 गते परेको छ। महाशिवरात्रि पर्व भगवान शिवको आराधनाको प्रमुख दिन हो। यस दिन पशुपतिनाथको दर्शन गर्न स्वदेश तथा विदेशबाट समेत भक्तजनहरूको बिहान सबेरैदेखि भिड लाग्ने गर्दछ भने बैरागी, उदासी, सन्यासी, नागा आदि विभिन्न सम्प्रदायका साधु सन्त, योगी, भेषधारी जोगीहरू पनि महाशिवरात्रिका लागि टाढा टाढाबाट आउने गरेका छन्। फागुन कृष्ण एकादशीदेखि फागुन कृष्ण अमावस्यासम्म भगवान श्री पशुपतिनाथ मन्दिर प्राङ्गणमा अतिथि नागा बाबाहरू आसन जमाएर नै बस्ने गरेका छन्। उनीहरूको खानापिना र सुविधा नेपालको तर्फबाट गुठी संस्थान र पशुपति क्षेत्र विकास कोषले गर्नुपर्ने दायित्व रहेको छ। बेसहाराहरूको सहाराका लागि महोत्तरीको बर्दिवासमा जनस्तरबाट हाम्रो माया घरको निर्माण कार्य धमाधम भइरहेको छ। स्थानीयहरूले चन्दा जुटाएर सुविधा सम्पन्न भवन बनाइरहेका छन्। भवन निर्माणका लागि बर्दिवास वडा नम्बर 2 मा मनकारीहरूले 5.5 कट्ठा जग्गा दान गरेपछि हाम्रो माया घरको निर्माण कार्य सुरु भएको हो। भवन निर्माणका लागि बर्दिवास नगरपालिकाले पनि सहयोग गर्ने जनाइएको छ। एक रिपोर्ट।
गत साउन 30 गते मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले भवनको शिलान्यास गर्नुभएको थियो। योजना अनुसार माया घरको भौतिक निर्माण कार्य पूरा गर्न कुल 10 करोड 74 लाख रुपियाँको खर्च हुने अनुमान गरिएको छ। पहिलो चरणमा 2.5 तल्लाको पक्की भवन निर्माण भइरहेको छ। पहिलो चरणको भवन निर्माण कार्यमा हालसम्म झण्डै 35 लाखसम्म खर्च भइसकेको निर्माणमा सहभागी स्थानीय समाजसेवी चेतबहादुर थापाले जानकारी दिनुभएको छ। उहाँका अनुसार 2.5 तल्लाको भवन निर्माण हुन्छ, जसमध्ये तलको तल्लामा हल र माथिको दोस्रो तल्लामा बासका लागि कोठा निर्माण भइरहेको छ। माया घर निर्माणका लागि आर्थिक स्रोत जुटाउन साउनमा शिवपुराण महायज्ञ लगाइएको थियो। खर्च घटाएर त्यहाँबाट नगद र जिन्सी गरेर कुल 2 करोड रुपियाँ आर्जन भएको थियो। त्यसैबाट पहिलो चरणको भवन निर्माण कार्य सुरु भएको हाम्रो मायाघर निर्माण समितिका संयोजक शम्भु भट्टराईले बताउनु भएको छ। भवन निर्माणका लागि बर्दिवास नगरपालिकाले पनि सहयोग गर्ने भएको छ। बर्दिवास नगरपालिकाका प्रमुख प्रहलाद कुमार छेत्रीका अनुसार मध्य प्रदेश सरकारसँग सशर्त अनुदानमा भवन निर्माण शीर्षकमा 50 लाख बजेट माग गरिएको छ। बजेट आउन ढिलो भए तत्कालका लागि बर्दिवास नगरपालिकाले निर्माण कार्यमा 20 लाख बजेट उपलब्ध गराउनेछ। भवन निर्माण हुने भन्दा अघि पनि अनाथ बालबालिका र सडक मानवको अभिभावकत्व समितिले लिने तयारी भइरहेको प्रमुख छेत्रीले बताउनु भएको छ। जसको कोही छैन उसका लागि बर्दिवासवासी उभिन्छ, कात थाप्छन् र सहारा बन्दछन् भन्ने मर्मसहित सारा स्थानीयहरू माया घरको निर्माणका लागि आफूसँग भएको नगद र जिन्सी सहयोग गरेर सघाइरहेको हाम्रो माया घर बर्दिवास महोत्तरीका अध्यक्ष कृष्ण प्रसाद गौतमले बताउनु भएको छ। उहाँका अनुसार गत वर्ष दर्जन स्थानीयहरूले 1.5 करोड बराबरको 5.5 कट्ठा दान गरेपछि माया घर निर्माणका लागि साउनमा महायज्ञ लगाइएको थियो। राधिका फाउन्डेसन मार्फत सञ्चालित सडक मानव र हिंसा पीडितहरूका लागि आश्रयस्थल निर्माण गर्ने अवधारणा अन्तर्गत बर्दिवासमा पनि हाम्रो मायाघर निर्माण हुन लागेको अध्यक्ष गौतमले बताउनु भएको छ। दाता र सरकारबाट छिट्टै भवन निर्माण गरेर सञ्चालनमा ल्याउन हरसम्भव प्रयास भइरहेको बताइएको छ।
अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। ताप्लेजुङको धार्मिक सांस्कृतिक स्थल पाथिभराको मौलिकता संरक्षण गर्न सरोकारवालाहरूको माग। युमा माङ मुकुमलुङ पाथिभरा संरक्षण समन्वय समितिद्वारा आयोजित अन्तर्क्रियामा त्यस क्षेत्रको भौतिक विकासका नाममा मौलिक धार्मिक सांस्कृतिक पहिचान मेटाउन लागेको भन्दै आपत्ति।
पशुपति क्षेत्रमा महाशिवरात्रि पर्वलाई व्यवस्थित रूपमा सम्पन्न गर्न संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेको संयोजकत्वमा 201 सदस्यीय मूल समारोह समिति गठन। समिति अन्तर्गत 9वटा विषयगत उपसमिति गठन गरेर पशुपति क्षेत्रमा महाशिवरात्रिको तयारी सुरु गरिएको कोषद्वारा जानकारी। बेसहाराहरूको सहाराका लागि महोत्तरीको बर्दिवासमा जनस्तरबाट हाम्रो माया घरको निर्माण कार्य तीव्र गतिमा गरिँदै राधिका फाउन्डेसन मार्फत सञ्चालित सडक मानव र हिंसा पीडितहरूका लागि आश्रयस्थल निर्माण गर्ने अवधारणा अन्तर्गत बर्दिवासमा निर्माण गर्न लागि जानकारी। अहिले भक्तिदर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।